ओके, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 13 cost volume profit एनालाइसिसको आज सेकेन्ड क्लास है। र आज चाहिँ यो च्याप्टर सकिन्छ। ओके, इजी च्याप्टर छ र त्यस्तो धेरै क्वेसन पनि छैन। हिजो चाहिँ हामीले लगभग धेरै क्वेसनहरू गरेको थियौँ है, फर्मुलाहरू डिस्कसन गरेको थियौँ, यो च्याप्टरको बेसिक कन्सेप्ट डिस्कसन गरेको थियौँ र त्यसपछि चाहिँ केही क्वेसनहरू पनि मजाले गरेको थियौँ है। र एउटा होमवर्क पनि दिएको थियौँ, तपाईँहरूले गर्नु भएको छै छैन? यो होमवर्क दिएको थियौँ 2078 वाला, गर्नुभएको छ? होमवर्क गर्नुभएको छ 2078 को कि छैन? छैन भनेपछि तपाईँहरूले नै गर्नुपर्छ। यो गरेको छ। ओके, यस गरेको धेरै राम्रो है प्रज्ञाजी, यस सङ्गीताजी, धेरै राम्रो भयो होइन? क्वेसन सल्भ भयो मजाले? यस भयो, एन्सर मिल्यो, क्वेसन सल्भ भयो, यस धेरै राम्रो। ओके, यस मिल्यो भनेपछि हामीले नेक्स्ट क्वेसनमा जाऊँ है। यो 2077 को क्वेसन गरौँ अब है। 2077 को क्वेसन गरौँ अब। 2077, you have been provided होइन। क्वेसन तपाईँहरूलाई पढ्नुभन्दा पनि म आफै पढिहाल्छु होइन। नम्बर छ, सो के पढ्नुहुन्छ होइन, नम्बरहरू मात्रै छ धेरै जसो चाहिँ। सो ल 2077, you have been provided the following income statement. यो इन्कम स्टेटमेन्ट तपाईँलाई दिएको छ of a company producing two product. अब दुईटा प्रोडक्टको कुरा गरेको छ होइन, दुईटा प्रोडक्ट यो कम्पनीले प्रड्युस गर्छ भनेर भनेको छ, ए र बी भनेर प्रोडक्ट प्रड्युस गर्छ है। यो कम्पनीले कुन कुन प्रोडक्ट बनाउँछ त? ए बनाउँछ र बी बनाउँछ, दुईटा प्रोडक्ट बनाउँछ। ओके, र सबैको इन्फर्मेसन दिएको छ, सेल्स कति हुन्छ भनेर युनिटमा दिएको छ, सेल्स रुपिजमा पनि दिएको छ, भेरिएबल कस्ट पनि दिएको छ, कन्ट्रिब्युसन मार्जिन पनि दिएको छ, फिक्स कस्ट पनि दिएको छ, नेट प्रफिट पनि दिएको छ। ओके, र यता ए को दिएको छ, बी को दिएको छ, यता टोटल दिएको छ। धेरै राम्रो होइन। सो त्यसपछि ए नम्बरमा हामीलाई के सोधेको छ, रिक्वायर्डमा के छ, weighted contribution margin per unit. Weighted contribution margin सोधियो। वेटेड कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने? वेटेड कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने? हामीले के कतै कतै पढेको थियौँ हिजो चाहिँ, कन्ट्रिब्युसन मार्जिन पर युनिट, एउटाको कन्ट्रिब्युसन मार्जिन निकाल्ने र त्यसैलाई सेल्स मिक्स गरिदियो भने चाहिँ होइन वेटेड कन्ट्रिब्युसन मार्जिन भइहाल्छ। भन्नाले दुवैको कन्ट्रिब्युसन मार्जिन निकाल्ने र त्यसैलाई चाहिँ कति सेल्स भएको छ, कति पर्सेन्टमा सेल्स भएको छ त्यसलाई मल्टिप्लाई गरिदियो भने त्यो वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन भइहाल्छ। ओके, जस्तै होइन, जस्तै चाहिँ यसको कन्ट्रिब्युसन मार्जिन कति छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट ए को कति हुन्छ contribution margin per unit? Solution A नम्बरमा के सोधेको छ, Weighted average contribution margin, weighted contribution margin, contribution margin, weighted contribution margin कसरी निकाल्ने हो त? दुवैको कन्ट्रिब्युसन मार्जिन निकाल्ने र त्यसैलाई सेल्स मिक्स भएर गरिदिने। भन्नाले फर्मुला के हो त? Contribution margin per unit into sales mix है, सेल्स मिक्स। ओके, अब दुवैको कन्ट्रिब्युसन मार्जिन निकालौँ। Contribution margin per unit of A, A को कन्ट्रिब्युसन मार्जिन कति हुन्छ? कन्ट्रिब्युसन मार्जिन टोटल 2,25,000 छ र टोटल युनिट कति छ? 15,000 छ। सो एउटा पर युनिटको कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि के हामीले total contribution margin divided by per unit गर्न सक्छौँ, टोटल युनिट होइन? Yes, contribution margin of A, total contribution divided by sales unit, sales in unit, sales in unit होइन, टोटल युनिट कति छ? सो टोटल कन्ट्रिब्युसन कति छ? 2,25,000, 2,25,000 र यसको युनिट कति बेचेको छ? 15,000, 15,000। यो रुपिजमा भयो, यो युनिटमा भयो होइन। यो 16.67। ओके, धन्यवाद। रुपिज 16.67 भइहाल्यो, ठिक छ। एउटाको कन्ट्रिब्युसन मार्जिन आयो होइन 16.67, 15 हो सर, अघि 16.67 कहाँबाट भन्नुभयो? ओके, रुपिज 15 है, यो 15 आयो। त्यसपछि अब अर्को प्रडक्टको निकालौँ, बीको कन्ट्रिब्युसन मार्जिन निकालौँ। Contribution margin per unit of B, यस्तै गरी total contribution divide by sales in unit, sales in units.
टोटल कन्ट्रिब्युसन कति छ बीको? 25,000, 25,000, 25,000 रुपिजमा छ यो। बाँकी 5,000 युनिट छ होइन बीको, 5,000 युनिट्स। यसको कन्ट्रिब्युसन मार्जिन रुपिज 5 रुपिज भइहाल्छ। ओके, 5 रुपिज भइहाल्छ यसको होइन। यस दुवैको कन्ट्रिब्युसन मार्जिन अब हामीले निकाल्यौँ। So weighted contribution margin per unit भनेको दुवैको वेटले मल्टिप्लाई गरिदिने है। सो कति हुन्छ contribution, weighted contribution margin, weighted contribution margin, weighted contribution margin per unit नै लेखौँ न होइन। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको contribution margin per unit of A into जति पोर्सन छ होइन, सेल्स मिक्स जतिको छ, त्यो सेल्स मिक्स कति छ, यसको 15,000 गरेको छ, यसको 5,000 गरेको छ, दुवैको सेल्स मिक्स भनेको। सो ए को सेल्स मिक्स भनेको 15,000 डिभाइड बाई 20 भइहाल्छ, 15 डिभाइड बाई 20 भइहाल्छ होइन। या सिधै यसरी गरौँ, यो 15 इन्टु यो 15 डिभाइड बाई 20 होइन, या 15 डिभाइड बाई 20 तपाईँले 15,000 डिभाइड बाई 20 पनि गर्न सक्नुहुन्छ, 20,000 यो सेल्स मिक्स हो है यो, प्लस बीको कन्ट्रिब्युसन मार्जिन भनेको 5 छ इन्टु तपाईँको बीको सेल्स कति गरेको छ 5,000 डिभाइड बाई 20,000, यो युनिट्समा छ। कुरा बुझ्नुभयो? दुवैको सेल्स मिक्स है, contribution margin of A into sales mix of A, contribution margin of B into sales mix of B. Yes, यो निकाल्न जान्नुभयो कि न? यो कसरी गरेको मैले, यो कसरी गरेको कुरा बुझ्नुभयो? बुझ्नु भएन? यहाँ हेर्नुहोस्, ए को कति टोटल सेल्स गरेको छ 15,000 होइन, ए को टोटल सेल्स 15,000 युनिट गरेको छ, बी को टोटल सेल्स भनेको 5,000 युनिट गरेको छ। भन्नाले ए को मात्र पर्सेन्ट निकाल्नु पर्यो भने हामीले कसरी निकाल्छौँ त? ए को कति पर्सेन्ट सेल्स भएको छ भनेर 15,000 डिभाइड बाई टोटल सेल्स गर्न सक्छौँ। यो ए को पर्सेन्ट आइहाल्यो, weight of A, weight of A आयो कि आएन? यो 15,000 डिभाइड बाई 20, टोटल सेल्स 20,000 गर्नुभएको छ र 15,000 ए को छ। सो यो वेट अफ ए आइहाल्यो र बी को वेट निकाल्नु छ भने हामीले के भन्छौँ, 5,000 बी को सेल्स गरेको छ, टोटल सेल्स भनेको 20,000 छ, भनेपछि यो वेट अफ बी भइहाल्यो। यस, सो त्यही हामीले गरेको छौँ। यो contribution margin of A into weight of A, contribution margin of B into weight of B. Okay, म यहाँ तल लेखी पनि दिन्छु, यहाँ तल लेखिदिन्छु, contribution margin of A into weight of A plus contribution margin of B, contribution margin of B into weight of B. कुरा बुझ्नुभयो? यति कुरा हो है। सो ओके, यो बुझ्नको लागि मात्र हो है। सो मैले यो अन्डरलाइन गरिदिएँ। सो त्यसपछि कति हुन्छ, 15 into 15 into 15 divide by 20 plus 5 into 5 divide by 20 कति भइहाल्छ टोटल? टोटल कति हुन्छ? 12.5 rupees, 12.5 rupees भइहाल्छ। ओके, यो भयो weighted contribution margin per unit. कुरा बुझ्नुभयो? वेटेड कन्ट्रिब्युसन मार्जिन भनेको दुवैको जोडेर कति कन्ट्रिब्युसन मार्जिन छ एभरेजमा चाहिँ। ओके, सो त्यति कुरा हो। अब निकाल्न सक्नुहुन्छ? यस, अब निकाल्न सक्नुहुन्छ weighted average contribution margin. Okay, धेरै राम्रो। सो बी नम्बर हेरौँ। B number overall break even point निकाल्न सोधेको छ। ओभरअल ब्रेक इभन पोइन्ट कसरी निकाल्नुहुन्छ भन्नाले पुरै दुवै बेचेर चाहिँ कति, दुवै जोडेर चाहिँ कति बेच्नुपर्छ, ए र बी दुवै जोडेर कति बेच्नुपर्छ, त्यसलाई भन्छ ओभरअल ब्रेक इभन पोइन्ट होइन। दुवै जोडेर कति बेच्नुपर्छ भनेर break even point in units, कति युनिट्स बेच्नुपर्छ दुवै जोडेर, त्यो हामीलाई सोधेको छ। सो हामीले ब्रेक इभन पोइन्ट कसरी निकाल्थ्यौँ त? Total fixed cost divided by contribution margin per unit गर्थ्यौँ होइन। एउटा प्रोडक्ट थियो भने त fixed cost divided by contribution margin per unit गर्थ्यौँ। यहाँ दुईटा प्रोडक्ट छ, सो दुइटैको मिक्स कन्ट्रिब्युसन मार्जिन त हामीलाई थाहा छ। So total fixed cost divided by weighted contribution margin per unit गर्छौँ, सिम्पल छ होइन। बी नम्बरमा हामीलाई break even point, overall break even point unit, overall All break even point unit होइन। पहिला हामीले के गर्थ्यौँ? Total fixed cost divide by एउटाको कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्थ्यौँ यदि प्रोडक्ट एउटा थियो भने। यहाँ दुईटा प्रोडक्ट छ, सो हामीले वेटेड कन्ट्रिब्युसन मार्जिन गर्छौँ। Weighted contribution margin per unit, weighted contribution margin भनेको दुवैको मिक्सको कन्ट्रिब्युसन मार्जिन है। सो हामीलाई थाहा नै छ, अघि निकालेकै हो। सो टोटल फिक्स कस्ट कति छ? टोटल फिक्स कस्ट भनेको 1 लाख रहेछ, क्वेसनमा यहाँ दिएको छ 1 लाख है। So rupees 1 lakh divided by weighted contribution margin भनेको 12.5, 12.5। So कति युनिट भयो? कति युनिट भयो? 8,000, 8,000 units। यदि यसले होइन, यदि यो कम्पनीले ए र बी दुवै मिलाएर 8,000 बेच्यो भने त्यही सेल्स मिक्समा, सेल्स मिक्स कुन हुनुपर्छ? यो 15,000 र 5,000को सेल्स मिक्स छ। सो 15 डिभाइड बाई 20को सेल्स मिक्स हुनुपर्छ र बीको पनि 5,000 5 divide by 20को सेल्स मिक्स हुनुपर्छ। यही रेसियोमा चाहिँ यदि यो 8,000 युनिट्स बेच्यो भने यसको ब्रेक इभेन आइहाल्छ। ओके, यही युनिट्समा भन्नाले ए को कति सेल गर्नु पर्यो त? 8,000 into 15 divide by 20, sales mix त्यही हुनुपर्छ है। र बीको कति बेच्नु पर्छ त? 8,000 into 5 divide by 20। Okay, sales mix त्यही हुनुपर्छ। ओके, त्यति कुरा हो। त्यसपछि अर्को होइन, अर्को सी नम्बरमा overall break even point in rupees भनेर सोधेको छ। So break even point in rupees हामीले निकाल्न सक्छौँ। यस, कन्ट्रिब्युसन मार्जिन रेसियो हामीले निकालिदिन्छौँ होइन, weighted average contribution margin ratio। Contribution margin ratio कति भइहाल्छ? 12.5 भनेको total contribution margin per unit छ। सेल्सको कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको सेल्स जति सेल्स गरेको छ त्यसको पनि वेटेड सेल्स होइन, वेटेड सेल्स निकाल्नु पर्यो। यस, वेटेड सेल्स निकाल्नु पर्यो। सो रुपिजमा निकाल्दाखेरि C number break even point या overall break even point in rupees होइन, यो कसरी निकाल्छौँ ल भन्नुहोस्? वेटेड एभरेज पिभी रेसियो या कन्ट्रिब्युसन मार्जिन रेसियो, त्यो वेटेड एभरेज कसरी निकाल्छौँ त? टोटल सेल्स कति छ? टोटल सेल्स भनेको यसको ए को कति सेल्स रहेछ? ए को सेल्स कति रहेछ? 15,000 सेल्स गरेको छ, 4,50,000को सेल्स छ। 4,50,000 divide by 15,000 गऱ्यो भने कति हुन्छ? 30 रुपियाँ छ यसको सेल्स भनेको, 30 रुपिज पर युनिट होइन। र बीको कति छ? 50,000 divide by 5,000, 10, यसको 10 रुपिज छ पर युनिट है। सो सेल्स मिक्स पनि हामीलाई थाहा भइहाल्छ। यस, पिभी रेसियो या कन्ट्रिब्युसन मार्जिन, फिक्स एसेट छैन, फिक्स कस्ट है, फिक्स एसेट छैन, फिक्स कस्ट हो। Okay, so total fixed cost divide by weighted contribution margin ratio yeah weighted PV ratio पनि भन्न सक्छौँ। Okay, so weighted contribution margin ratio कसरी निकाल्छौँ? वेटेड कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी निकाल्छौँ त? Contribution margin per weighted contribution margin, weighted contribution margin per unit divided by weighted sales, weighted selling price per unit. Okay, so weighted selling price कसरी निकाल्छौँ? Weighted selling price per unit is equal to selling price per unit of A into weight of A plus selling price per unit of B into weight of B. Okay, so selling price per unit of A कति छ? 30 रुपियाँ र अर्को 10 रुपियाँ। सो 30 इन्टु वेट कति छ यसको? 15 डिभाइड बाई 20 होइन, 15,000 डिभाइड बाई 20 20,000 थियो नि त। सो त्यही भएर यसको वेट त्यति भयो। र यसको सेलिङ प्राइस पर युनिट भनेको 10 इन्टु 5 डिभाइड बाई 20, 5,000 बीको सेल्स थियो। सो त्यही भएर यसको वेट यति भयो। ओके, कति हुन्छ यो?
30 into 15 divide by 20, 30 into 15 divide by 20, 22.5, 22.5 plus यो 10 into 5 divide by 20, यसको 2.5, 2.5 भनेपछि यसको weighted selling price per unit कति भयो? 20, कति भयो? 25, 25, 24.5 कि 25? 25 होला। यस, 25 हैन। सो त्यसपछि वेटेड कन्ट्रिब्युसन मार्जिन रेसियो हामीले निकाल्न मिल्छ। अब weighted contribution margin ratio is equal to weighted contribution margin per unit कति थियो? 12.5, 12.5 divided by 25 कति आयो? कति आयो? 0.5, 0.5, यस, 0.5 आयो। कुरा बुझ्नुभयो सबैजनाले कसरी निकालेको यो हैन? एउटै फर्मुलाबाट बाँकीको फर्मुला डिराइभ गरेको। हामीलाई थाहा छ वेटेड कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी निकाल्नुपर्छ हैन? वेटेड कन्ट्रिब्युसन मार्जिन हामीले यसै निकाल्यौँ, पर युनिट निकाल्यौँ। So weighted contribution margin ratio भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको कसरी निकाल्छौँ? Contribution margin per unit divided by selling price per unit. अब जब यहाँ वेटेडको कुरा गरेको छ, मिक्सको कुरा गरेको छ भनेपछि सेलिङ प्राइस पर युनिट पनि मिक्स हामीले निकालिदिन्छौँ। ओके, सो त्यही गरेको हो। So weighted selling price per unit हामीले निकालिदिएको 25 आयो। So weighted contribution margin ratio के भइहाल्छ त? यो weighted contribution margin per unit divided by weighted selling price per unit. So 12.5 divided by 25 गऱ्यो भने 0.5 आइहाल्छ, यो रेसियो भइहाल्यो। ओके, भन्नाले सेलिङ प्राइसको 50% रेसियो भनेको कन्ट्रिब्युसन मार्जिनमा जान्छ। ओके, सेलिङ प्राइसको 50% भनेको कन्ट्रिब्युसन मार्जिन हो, जति सेल्स गर्छ त्यसको 50% भनेको कन्ट्रिब्युसन मार्जिन हो। ओके, त्यही कुरा हामीले गरेको छौँ वेटेडमा। सो अब हामीले निकाल्न मिल्छ overall break even point, overall break even point in rupees निकाल्नु पर्यो भने अब के गर्छौँ? Total fixed cost divided by weighted contribution margin ratio, यसलाई पिभी रेसियो पनि भन्न सकिन्छ। Okay, contribution margin ratio और पिभी रेसियो जे पनि भन्न सकिन्छ। म धेरै जसो कन्ट्रिब्युसन मार्जिन रेसियो युज गर्छु, किन? किनकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। पिभी रेसियो ठ्याक्क त्यो हामीले बुझेको अनुसार कनेक्ट छोडिदिन्छ कि connection. Okay, so contribution margin ratio ले चाहिँ कनेक्सन बनाइराख्छ, सो हामीले बुझिरहेको हुन्छौँ। Okay, so total fix cost, नत्र पिभी रेसियो रट्नुपर्छ फेरि त्यो बेला। यसरी हेर्दाखेरि कन्ट्रिब्युसन मार्जिन रेसियो इन्कम स्टेटमेन्टमा आएको हुन्छ, सो हामीलाई थाहा भइरहेको हुन्छ। ओके, ए यो रहेछ भनेर। सो टोटल फिक्स कस्ट कति छ? 1 लाख रुपिज, 1 लाख डिभाइडेड बाई अब वेटेड कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ? 0.5 भन्नाले कति भयो यो? कति भयो टोटल रुपिजमा सेल्स? 2 लाखको सेल्स गर्नुपर्छ है। ब्रेक इभन पोइन्ट 2 लाखको सेल्स गर्नुपर्छ। कुरा बुझ्नुभयो? र 2 लाखको सेल्स ए को कति गर्ने? त्यही sales mix 2 lakh into 15 divide by 20 है। 2 लाख into 15 divide by 20 ए को सेल्स भयो र 2 लाख into 5 divide by 20 भनेको बी को सेल्स भयो। ओके, यदि रुपिजमा छुट्याएर गर्नु छ भने। कुरा बुझ्नुभयो सबैजनाले? यस। डी नम्बरमा required sales unit to earn a profit of Rs 50,000। अब प्रफिट कमाउनु छ 50,000को भनेपछि तपाईँले कति रिक्वायर्ड सेल्स गर्नु पर्यो? हामीलाई थाहा नै छ, fixed cost plus desired profit divided by weighted contribution margin per unit हो कि होइन? यस। डी नम्बर के छ? Required sales unit to earn profit of 50,000। Required युनिटमा सोधेको छ, रुपिजमा। रिक्वायर्ड सेल्स युनिट युनिटमा सोधेको छ। Required sales unit for profit 50,000 rupees 50,000। ट्याक्सको कुरा गरेकै छैन, सो त्यो झमेला हामीले राख्दैनौँ होइन। Fixed cost plus desired profit divide by weighted contribution margin per unit होइन। फिक्स कस्ट कति छ? 1 लाख। डिजायर्ड प्रफिट भनेको 50,000। वेटेड कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ? 12.5।
कति आयो? Sales 12,000 units, 12,000 units. Okay, so E number, overall break even point in units if sales mix is reversed. अब सेल्स मिक्स रिभर्स भइहाल्यो हैन, अब break even point in unit कति हुन्छ? सेल्स मिक्स रिभर्स भइहाल्यो भन्नाले ए को सेल्स मिक्स भनेको बी को सेल्स मिक्स भयो हैन। ए को वेट भनेको बी, पहिला बी को जुन थियो त्यो अब ए को वेट भइहाल्यो र अघि बी को जुन, सरी अघि ए को जुन थियो अब बी को भइहाल्यो भन्नाले म फेरि यसरी बुझाउँछु। So E number, weighted contribution margin per unit if sales mix is reversed. Sales mix is reversed हैन। सो यसमा हामीले जुन वेट दिएको छौँ नि, वेट अफ ए, यो भनेको सेल्स मिक्स अफ ए हो, ओके। र यो वेट अफ बी भनेको यो भनेको सेल्स मिक्स अफ बी हो है, तपाईहरुले बुझ्नु होला त्यो कुरा। सो यहाँ रिभर्स भइहाल्यो भने के भइहाल्छ? कन्ट्रिब्युसन मार्जिन ए को कति थियो? ए को कन्ट्रिब्युसन मार्जिन कति थियो? ए को कन्ट्रिब्युसन मार्जिन 15 थियो, बी को कन्ट्रिब्युसन मार्जिन भनेको 5 रुपियाँ थियो हैन। Contribution margin per unit of A भनेको 15 र contribution margin per unit B भनेको रुपिस 5 है। सो वेट र यता sales mix if reversed यो पनि गरिदिउँ हैन। ए को सेल्स मिक्स अब कति भइहाल्छ? 5 डिभाइड बाई 20 भइहाल्छ र यो 15 डिभाइड बाई 20 भइहाल्छ। ओके, रिभर्स भइसक्यो। पहिला 15 डिभाइड बाई 20 भनेको ए को थियो र बी को 5 डिभाइड बाई 20 थियो, अहिले चाहिँ ठ्याक्क उल्टो भयो। Okay, so weighted contribution margin per unit भनेको अब 15 into 5 divide by 20 plus, यो राम्ररी लेखौँ, 5 divide by 20 plus 5 into 15 divide by 20। अब कति हुन्छ भन्नुहोस् त? वेटेड कन्ट्रिब्युसन मार्जिन रिभर्स भयो भने अब कति हुन्छ? 15 into 5 divide by 20 कति भयो? 3.75, 3.75 plus 5 into 15 divide by 20, यो 3.75, यो पनि 3.75। टोटल कति भयो? 7.5। 7.5 भनेको वेटेड कन्ट्रिब्युसन मार्जिन पनि, यस वेटेड कन्ट्रिब्युसन मार्जिन भयो। सो अब हामीले यदि ब्रेक इभन पोइन्ट निकाल्न छ भनेपछि के गर्छौँ त? अब break even point in units निकाल्न छ हैन, overall break even point in units. So overall break even point in units if sales mix is reversed, sales mix is reversed. So total fixed cost divided by जति सेल्स मिक्स छ, weighted contribution margin per unit. Total fixed cost भनेको रुपिज 1 लाख छ र कन्ट्रिब्युसन मार्जिन कति भयो? रुपिज 7.5। सो कति आयो? कति आयो? 1 लाख divide by 7.5, 13,333, 13,333 units. Okay, प्रज्ञाजीले के भन्छ? Fixed cost plus desire profit divide by weighted contribution margin ratio 0.5 होला। यस, यसमा सोध्नुभयो यो माथिको यो डी को यो रिक्वायर्ड इन युनिट छ प्रज्ञाजी, यहाँ सेल्स इन युनिट सोधेको छ। Okay, so sales in unit सोधेको छ, त्यही भएर हामीले weighted contribution margin per unit गरेको होइन। यदि यहाँ रुपिजमा भनेको भए हामीले कन्ट्रिब्युसन मार्जिन रेसियो युज गर्थ्यौँ यसमा। ओके, यदि यो रिक्वायर्ड सेल्स इन रुपिज सोधेको भए नि, हामीलाई डिजायर प्रफिट 50,000 हुँदाखेरि रुपिजमा चाहिँ कति सेल्स गर्नुपर्छ सोधेको भए हामीले यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो युज गर्थ्यौँ। तर यहाँ युनिट्समा सोधेको छ, त्यही भएर हामीले weighted average contribution margin per unit गरेको। ओके, सो त्यस्तै गरी यहाँ माथि हामीलाई रुपिजमा सोधेको छ, त्यो बेला हामीले weighted average contribution margin ratio use गरेको छौँ। तर यही युनिटमा सोद्धाखेरि चाहिँ हामीले यो वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन होइन, यो रुपिजमा छ। सो माथि हामीले यहाँ break even point in unit सोधेको छ, सो त्यही भएर weighted average contribution margin unit लगाएको छौँ। ओके, युनिटमा सोध्यो भने कन्ट्रिब्युसन मार्जिन पर युनिट लगाउने र रुपिजमा सोध्यो भने ब्रेक इभन पोइन्टको कन्ट्रिब्युसन मार्जिन रेसियो लगाउने है। ओके, सो यति कुरा हो। 13,333.33 आइरहेको छ। सो 0.33 आएको छ भने युनिट्समा त 0.33मा बनाउन सकिँदैन नि त। सो 13,333 बनाइदिउँ है। ब्रेक इभन पोइन्ट छ, सो यतिमा ब्रेक इभन भइहाल्छ। ओके, सबैजनाले बुझ्नुभयो यसलाई कसरी गरेको? यस, यो पुरै कन्सेप्ट नबुझिकन यो क्वेसन गर्न अलिक गाह्रो छ, त्यही भएर मैले कन्सेप्ट गराएर यो क्वेसन गराएको हो। के एउटा एउटा कन्सेप्ट गराएर यसको मिनिङ बुझाएर होइन, यो कहाँबाट आउँछ कहाँबाट आउँछ भनेर गराएको है। सो यो क्वेसन गर्न सक्नुहुन्छ मजाले अब? यस, गर्न सक्नुहुन्छ। दुईटा प्रोडक्टको यदि क्वेसन दिएको छ भनेपछि सेल्स मिक्सको बढी महत्त्व हुन्छ यसमा। ओके, सेल्स मिक्स भनेको हामीले कसरी निकाल्छौँ त? ए को यदि 15,000 सेल्स छ, बी को 5,000 सेल्स छ भने टोटल सेल्स भनेको 20,000 भयो र ए को वेट कति भयो त? 15,000 डिभाइड बाई 20,000 या 15 डिभाइड बाई 20 पनि गर्न सकिन्छ। त्यो ए को वेट भयो, ए को सेल्स मिक्स भयो। बी को सेल्स मिक्स कसरी भयो त? 5,000 डिभाइड बाई 20,000, किनकि बी को 5,000 सेल्स गरेको छ, टोटलमा 20,000 सेल्स गरेको छ। सो सेल्स मिक्स हामीले यसै नै निकाल्ने हो। मैले यहाँ लेखिदिन्छु है, sales mix of A is equal to 15,000 divide by 20,000 र sales mix B is equal to 5,000 divide by 20,000 होइन। यो युनिटको कुरा छ। सो बुझ्नुहुन्छ तपाईँहरूले अब। र रिभर्स भयो भने ठ्याक्क उल्टो सेल्स मिक्स भइहाल्छ। ओके, अर्को क्वेसनमा जाऊँ। यो 2076मा आएको छ। यो क्वेसन पढ्नुहोस्, यो एकदम इजी छ। यो क्वेसन त यो खासै गर्नुपर्छ जस्तो मलाई लागेन। यो 2076को गर्नुहुन्छ, सकिन्छ। पिभी रेसियो निकाल्न भनेको छ, break even point in rupees निकाल्न भनेको छ, margin of safety, break even point in rupees if fixed cost can decrease by. Okay, यो गरौँ। फिक्स कस्ट डिक्रिज भएको छ, required sales for after tax earning 40,000 tax rate is, के गर्ने? यहाँ फिक्स कस्ट डिक्रिज भएको छ भनेर यो डी नम्बरमा भनेको छ, भनेपछि फिक्स कस्ट यहाँ कति दिएको छ? यो 30,000 दिएको छ नि त। सो अब फिक्स कस्ट हामीले 30,000बाट 10,000 घटाइदिन्छौँ, टोटल फिक्स कस्ट भनेको 20,000 आइहाल्छ। ओके, यहाँ भनेको total fixed cost 30,000, fixed cost कति आइहाल्छ? Fixed cost is equal to 30,000 minus 10,000। यहाँ फिक्स कस्ट 30,000 छ, त्यहाँबाट 30,000 आयो, is equal to new fixed cost 20,000 भइहाल्छ। ओके, त्यति नै हो एउटा यो पोइन्ट भनेको, बाँकी अरू केही छैन यसमा है। पिभी रेसियो भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो, त्यो कसरी निकाल्छौँ? Contribution margin divide by sales revenue निकाल्छौँ होइन। म सबै लेखिदिन्छु, तपाईँहरूले गर्नु होला कि गरी नै हालौँ होइन, गरी नै हालौँ। यस्तै सिमिलर अर्को क्वेसन भयो भने चाहिँ नगरौँला। यस हुन्छ, गरिहालौँ। पिभी रेसियो निकाल्न भनेको छ, A number PV ratio. So PV रेसियोलाई हामीले के पनि भन्छौँ? कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भन्छौँ होइन। सो पिभी रेसियो कसरी निकालिन्छ त? Contribution margin divided by sales revenue होइन। Contribution margin divided by Sales revenue. Contribution margin कति छ? 60,000 कन्ट्रिब्युसन मार्जिन छ, सेल्स भनेको 1,20,000 छ। सो 60,000 डिभाइड बाई 1,20,000 कति आयो contribution margin? 0.5। Contribution margin ratio 0.5 आयो होइन। त्यसपछि बी नम्बरमा break even point in rupees सोधेको छ। सो ब्रेक इभन पोइन्ट रुपिजमा निकाल्नको लागि चाहिँ कन्ट्रिब्युसन मार्जिन रेसियोको युज गर्नुपर्ने हुन्छ होइन। यदि युनिट्समा निकाल्नु परेको भए कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नुको युज गर्नुपर्ने हुन्थ्यो, तर रुपिजमा निकाल्नु छ भने रेसियोको युज गर्नुपर्ने हुन्छ। ओके, सो बी नम्बरमा break even point in rupees is equal to total fixed cost, total fixed cost yeah fixed cost जे भने पनि हुन्छ, fixed cost divide by PV ratio yeah contribution margin ratio, PV ratio or contribution margin ratio एउटै कुरा हो त भयो है। So it's equal to fixed cost कति छ अहिले त 30,000 नै भनेको छ होइन। So 30,000, 30,000 divide by contribution margin ratio भर्खरै हामीले 0.5 निकाल्यौँ। सो यो कति भयो? 60,000 रुपिज, 60,000 ब्रेक इभन पोइन्ट सेल्स होइन। त्यसपछि सी नम्बरमा के मार्जिन अफ सेफ्टी भनेर सोधेको छ। सो मार्जिन अफ सेफ्टी हामीले कसरी निकाल्छौँ त? Profit divided by PV ratio गर्छौँ। ओके, मार्जिन अफ सेफ्टीको फर्मुला तपाईँहरूले हेर्नु होला। मार्जिन अफ सेफ्टी भनेको ब्रेक इभन पोइन्ट भन्दा कति एक्स्ट्रा छ भन्नाले प्रफिट पार्ट कति छ, ब्रेक इभन पोइन्ट कटेर चाहिँ कति प्रफिट भएको छ। सो त्यही भएर profit divide by PV ratio हामीले गर्छौँ। ओके, प्रफिटको पार्ट कति छ त्यसलाई हामीले पिभी रेसियोबाट डिभाइड गर्छौँ है। सो त्यसैलाई भन्छ margin of safety. Margin of safety profit कति छ? नेट इन्कम भनेको 30,000 भएको छ। सो यति भनेको हाम्रो सेफ्टी पोइन्ट हो, 30,000 भनेको होइन। ब्रेक इभन पोइन्ट पछि यो प्रफिट भएको छ। सो त्यही भएर profit divide by PV ratio yeah contribution margin ratio. Okay, so profit भनेको 30,000, कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको 0.5। सो यो कति भइहाल्छ? यो पनि 60,000 भइहाल्छ। यस, यो पनि 60,000 भइहाल्छ है। त्यसपछि डी नम्बरमा के सोधेको छ? डी नम्बरमा break even point in rupees, यो पनि रुपिजमै सोधेको छ। Fixed cost decrease by 10,000। So D नम्बरमा break even point in rupees if fixed cost decrease by 10,000 भन्नाले न्यू फिक्स कस्ट भनेको फिक्स कस्ट माइनस 10,000 होइन, डिभाइडेड बाई पिभी रेसियो। यो भनेको 30,000 पहिला थियो, minus 10,000 divide by PV ratio भनेको 0.5, 20,000 डिभाइड बाई 0.5 भनेको कति हाल्छ? 40,000, 40,000 रुपिज होइन, 40,000 रुपिज आइहाल्छ। त्यसपछि ई नम्बरमा के सोधेको छ? Required sales for after tax earning of Rs 40,000 if tax rate is 40%। यदि हाम्रो प्रफिट 40,000 चाहिएको छ र ट्याक्स रेट भनेको 40% छ भनेपछि चाहिँ रिक्वायर्ड सेल्स कति हुन्छ है। सो रिक्वायर्ड सेल्स यहाँ रुपिजमै सोधेको छ, यहाँ युनिट र रुपिज सोधेको छैन। सो हामीले के रुपिजमै निकालिदिँदा भइहाल्छ होइन। रुपिजमै सबै अमाउन्ट रुपिजमै सोधेको छ, सो यो पनि रुपिजमै सोधेको होला भन्ने अनुमान गरौँ। So required sales after tax earning of Rs 40,000, required sales if profit Rs 40,000 and tax rate कति छ? ट्याक्स रेट 40%, 40%। सो हामीले के भन्छौँ? यो फिक्स कस्ट उठाउनु पर्यो, फिक्स कस्ट उठाउनु पर्यो plus desired profit divide by 1 minus tax, 1 minus tax rate गर्छौँ होइन। त्यसपछि बिफोर प्रफिट बिफोर ट्याक्स आइहाल्छ, so divide by PV ratio है। सो फिक्स कस्ट कति छ? फिक्स कस्ट कति? 30,000 क्वेसनमा, यस यो 30,000 छ।
यो एउटा पर्सनली डी नम्बरको लागि मात्र घटाएको छ, अरू नम्बरको लागि फिक्स कस्ट घटाएको छैन। सो त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। फिक्स कस्ट भनेको 30,000 भयो, प्लस डिजायर प्रफिट भनेको 40,000 छ, divide by 1 minus tax rate भनेको 40% हो, डिभाइड बाई 0.5, 0.5 कति आइहाल्छ? 30,000 प्लस यो 40 डिभाइड बाई 0.6 गऱ्यो भने कति? 66,666, 66,666.667 भनौँ न, होइन? 0.667 हो। यस, सो कति आइहाल्छ? डिभाइड बाई 0.5, या पोइन्टमा हटाइदिँदा पनि हुन्छ, यसलाई 667 बनाउँदा पनि हुन्छ है। 0.5 क्यालकुलेसन बेटरको लागि। सो 30,000 प्लस 66,667 कति भयो? 96,000, 96,667 divide by 0.5, 5 कति भयो? 1,93,334 rupees, 1,93,334। Okay, कुरा बुझ्नुभयो सबैजनाले? यस, कसरी गरेको बुझ्नुभयो मजाले? ओके, अर्को क्वेसनमा जाऊँ। यस, यो 9 नम्बर, यो त सेम छ होइन, यो सेम छ, सो तपाईँहरूले गरिहाल्नुहुन्छ। यहाँ कर्पोरेट ट्याक्सको एउटा नयाँ कुरा भनेको छ, ट्याक्स रेट 25% छ भनेर। बाँकी कुरा सेलिङ प्राइस दिएको छ, भेरिएबल कस्ट दिएको छ, फिक्स कस्ट दिएको छ होइन। So profit volume ratio, PV ratio भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्नु छ, हामीले निकालिहाल्छौँ होइन, कन्ट्रिब्युसन मार्जिन रेसियो निकालिहाल्छौँ। यस, यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी निकाल्छौँ? Contribution divided by selling price गरेर निकाल्छौँ होइन। Contribution divide by selling price कसरी हुन्छ? Contribution divide by selling price भनेको कन्ट्रिब्युसन माइनस कन्ट्रिब्युसन कसरी निकाल्छौँ? Selling price minus variable cost गरेर निकाल्छौँ, डिभाइडेड बाई सेलिङ प्राइस होइन। सेलिङ प्राइस यहाँ दिएकै छ होइन। यस, यो गर्न सक्नुहुन्छ कि नै? त्यसै break even point in rupees सोधेको छ, यही total fixed cost divide by contribution margin ratio गरेर निस्किहाल्छ। त्यसपछि break even point variable cost per unit decrease to Rs 20। अब break even point in rupees सोधेको छ, यदि भेरिएबल कस्ट 20 रुपिजमा झऱ्यो भने, पहिला 24 थियो, अब 20 रुपिजमा झऱ्यो भने नयाँ कन्ट्रिब्युसन मार्जिन हामीले निकाल्नु पर्ने हुन्छ, हो कि होइन? यस, कन्ट्रिब्युसन मार्जिन नयाँ निकाल्नु पर्ने हुन्छ होइन। यो गर्न सक्नुहुन्छ कि यो पनि गर्ने? जुन जुन गर्नु छ गरिहालौँ। गर्न सक्नुहुन्छ कि यो गर्ने? ल गरिहालौँ, तपाईँहरूलाई कन्फ्युजन हुन्छ होला यसमा होइन, सो गरिहालौँ। यहाँ हेर्नुहोस् ल, इजी नै छ यो च्याप्टर, यो गरौँ हुन्छ है। So profit volume ratio A नम्बरमा सोधेको छ, ए नम्बरमा profit volume ratio, PV ratio, PV ratio, PV ratio भनेको के? कन्ट्रिब्युसन मार्जिन रेसियो हो होइन, होइन गरिहालौँ, यसमा फेरि कन्फ्युजन होला, ठिकै छ गरिहालौँ है। ओके, सो पिभी रेसियो भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो हो होइन। सो कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको contribution margin per unit divided by selling price per unit गर्छौँ होइन, कन्ट्रिब्युसन मार्जिन पर रेसियो भनेको होइन। सो यहाँ हेर्नुहोस्, कन्ट्रिब्युसन मार्जिन पर युनिट हामीले कसरी निकाल्छौँ? यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट दिएको छैन, so selling price minus variable cost गर्यो भने कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ। Selling price per unit minus variable cost per unit गर्यो भने कन्ट्रिब्युसन मार्जिन रेसियो आउँछ, contribution margin per unit divided by selling price per unit होइन। So selling price per unit कति छ? 40 रुपियाँ, 40 रुपिज। भेरिएबल कस्ट कति छ? 24 rupees, 24 rupees divide by selling price कति छ? 40 रुपिज। भनेपछि यो कति आयो? यो कति आयो? 0.4, 0.4 होइन। भनेपछि 40 जति सेल्स गरेको छ त्यसको 40% भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो छ। ओके, त्यसपछि त्यसपछि बी नम्बरमा के सोधेको छ? Break even point in rupees सोधेको छ। सो बी नम्बरमा break even point in rupees सोधेको छ। सो ब्रेक इभन पोइन्ट भनेको total fix cost divide by rupees सोधेको छ भने कन्ट्रिब्युसन मार्जिन रेसियो हुन्छ, होइन? सो त्यही भएर कन्ट्रिब्युसन मार्जिन रेसियो, यहाँ पिबी रेसियोको कुरा गरेको छ, पिबी रेसियो नै गरिदिने, होइन? सो टोटल फिक्स कस्ट कति छ? 2,40,000 भनेको टोटल फिक्स कस्ट छ। So 2,40,000 divide by 0.4, contribution margin ratio या पिबी रेसियो माथि नै निकालेको छौँ। सो कति भइहाल्यो break even point in rupees? 2,40,000 divide by 0.4, 6 lakh भइहाल्यो, 6 लाख, यस, होइन? त्यसपछि सी नम्बरमा के सोधेको छ? Break even point in rupees if variable cost per unit decrease to Rs 20। अब भेरिएबल कस्ट डिक्रिज भयो, यस। सो सी नम्बरमा break even point in rupees if variable cost per unit decrease to 20 rupees, rupees 20 भनेपछि new contribution margin ratio या PV ratio, new PV ratio, PV ratio निकाल्नुपर्छ हामीले। So new contribution margin per unit divided by selling price per unit, होइन? Selling price per unit. अब नयाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट कति हुन्छ त? Selling price per unit minus variable cost per unit divided by selling price per unit, selling price per unit भनेपछि सेलिङ प्राइस भनेको 40को 40 नै छ, पहिला 40 नै थियो नि, होइन? यस 40को 40 नै छ, तर भेरिएबल कस्ट अब 20 रुपियाँ भइसक्यो, डिभाइडेड बाई 40 भनेपछि अब कति भयो? कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको 50% भइहाल्यो, 0.5, होइन? सो त्यसपछि हामीले break even point in rupees निकाल्न सक्छौँ। अब break even point in rupees भनेको fix cost divide by contribution margin ratio या पिभी रेसियो, पिभी रेसियो, होइन? सो फिक्स कस्ट कति छ? 2,40,000, 2,40,000 र पिभी रेसियो भनेको 0.5, 0.5 भनेपछि कति आयो? 240 डिभाइड बाई 0.5, 4,80,000, 4,80,000। यस, होइन? सबैजनाले के कुरा बुझ्नुभयो? 4,80,000 कहाँबाट आयो? एउटा एउटा कुरा मैले त्यो वर्किङ नोट पनि क्वेसनसँगै गरिदिइरहेको छु, होइन? यस। त्यसपछि डी नम्बरमा के सोधेको छ? Required sales amount to earn after tax profit of 40,000। यहाँ कर्पोरेट ट्याक्स रेट भनेको 25,000 क्वेसनमै दिएको छ। Okay, so desire profit 40,000 छ, कर्पोरेट ट्याक्स भनेको 25% छ। सो रुपिजमै होला, रिक्वायर्ड सेल्स अमाउन्ट सोधेको छ, सेल्सको अमाउन्ट सोधेको छ, सो रुपिजमै सोधेको छ। So D number, required sales amount if desired profit कति छ? Desired profit 40,000 is rupees 40,000 र ट्याक्स रेट भनेको क्वेसनमै दिएको छ 25% है। सो के भइहाल्छ? टोटल फिक्स कस्ट, यो desired sales, required sales, required sales rupees भनेको फिक्स कस्ट, एउटा फिक्स कस्ट उठाउनु पर्यो प्लस डिजायर्ड प्रफिट उठाउनु पर्यो, desired profit 1 minus tax, होइन, डिभाइड बाई पिभी रेसियो। रेसियोमा किन लिएको? किनकि रुपिजमा निकाल्नु छ, त्यही भएर। फिक्स कस्ट कति छ? 2,40,000, 2,40,000 fix cost, 2,40,000 fix cost plus desire profit भनेको 40,000 छ, 1 minus tax, 1 minus 0.25% होइन, 25% ट्याक्स छ, त्यही भएर 1 माइनस 0.25 गरेको, divide by 0 point PV ratio कति छ?
पिभी रेसियो अब दुईटा छ। सो कुन पिभी रेसियो लिन्छौँ हामीले? पिभी रेसियो त पहिलाको सुरुको 40% छ, होइन? सो यहाँ के अरे, भेरिएबल कस्ट यो सी नम्बरको लागि मात्र यो घटेको छ, होइन? सो बाँकी सुरुको भेरिएबल कस्ट त सेम छ, होइन? न्यू नलिने, ओल्डै लिने, किनकि यो सी नम्बरमा मात्र इन्डिभिजुअली भनेको छ। ओके, तपाईँहरूले यतातिर हेर्नुहोस्, रिक्वायर्डमा जुन छ नि, होइन, यो सबै भनेको इन्डिभिजुअल बेसिसमा हो। यदि यो रिक्वायर्डमा एउटा सिङ्गलमा भनेको छ भने त्यो सिङ्गलको लागि मात्रै हो है, अरू सबै भनेको यही इन्फर्मेसन लिने हो। ओके, भन्नाले सबै इन्डिभिजुअल बेसिसमा छ र सबैले यहाँ नै हेर्छ है। यो एले पनि यहाँ हेर्छ, बीले पनि यहाँ हेर्छ, सीले पनि यहाँ हेर्छ, डीले पनि यहीँ हेर्छ। डीले सीलाई हेर्दैन या सीले बीलाई हेर्दैन र सीले बीले एलाई हेर्दैन। ओके, सबै इन्डिभिजुअल बेसिसमा छ। त्यही भएर यस्तो इन्फर्मेसन भयो भने पहिला यदि कमन क्वेसन छ भनेपछि त्यो हामीले जस्तै सीकै क्वेसन यो नयाँ रिक्वायर्ड सेल्स अमाउन्ट सोधेको भए हामीले 0.5% नै लिन्थ्यौँ, 0.5 नै लिन्थ्यौँ यो सीवाला नै। तर यो सी छुट्टै क्वेसन छ, डी छुट्टै क्वेसन छ, त्यही भएर सबैले यहाँ हेर्नुपर्छ। ओके है, सो त्यही भएर ओल्ड पिभी रेसियो नै लिन्छ। कुरा बुझ्नुभयो है? र त्यहाँ नोटिसमा नोटमा पनि लेखिदिनु होला, we have taken old PV ratio. हुन त लेख्नु पर्दैन, ओल्ड नै लिनुपर्छ। ओके, किनकि त्यो इन्डिभिजुअल क्वेसन छ सबै है। सो त्यही भएर 2,40,000 प्लस कति भयो? 40,000 divide by 0.75, 53,333, 53,333.33 छ, होइन? सो ठिकै छ, 0.40 कति हो? Plus 2,40,000, 2,93,333, 333.33 divide by 0.40, 0.4 कति आयो? 7,33,333, होइन? रुपिज 7,33,333.33 है। यतिको सेल्स गर्नुपर्छ रुपिजमा। यस, त्यसपछि ई नम्बर के सोधेको छ? If the company desire to sell 10,000 units, what would be the selling price per unit to earn a profit of Rs 20,000? यो एउटा नयाँ क्वेसन सोधेको छ, होइन? If the company desire to sales 10,000 units, कम्पनीले कति बेच्न खोजेको छ? 10,000 युनिट बेच्न खोजेको डिजायर्ड सेल्स छ। What would be the selling price per unit? त्यसो भए एउटाको सेलिङ प्राइस कति हुनुपर्छ to earn a profit of 20,000, होइन? युनिट चाहिँ 10,000 बेच्ने रे, प्रफिट चाहिँ 20,000 कमाउने रे। त्यसो भए सेलिङ प्राइस पर युनिट कति हुनुपर्छ तपाईँलाई सोधेको छ, होइन? ए, राम्रो क्वेसन छ है, हो कि होइन? यस, युनिट कति बेच्ने रे? 10,000 बेच्ने रे। प्रफिट कति कमाउने रे? युनिट पनि दिएको छ, प्रफिट पनि दिएको छ। तपाईँले के निकाल्नु छ? सेलिङ प्राइस पर युनिट निकाल्नु छ। ओके, त्यति कुरा हो है। सो यहाँ हेरौँ, यी नम्बरमा यो अलि रेडमा लेखिदिन्छु, अलि न्यू क्वेसन छ, सो त्यही भएर है। Desired sales unit 10,000 units दिएको छ, होइन? डिजायर्ड प्रफिट कति दिएको छ? 20,000 रुपिज, 20,000 दिएको छ, होइन? Desired profit. त्यसो भए सेलिङ प्राइस पर युनिट कति हुन्छ भनेर तपाईँलाई निकाल्न भनेको छ। ओके, सो हामीलाई थाहा छ, होइन? यदि डिजायर्ड सेल्स युनिट हामीले निकाल्नु छ भने त्यसको फर्मुला के हुन्छ? डिजायर्ड सेल्स युनिट हामीलाई निकाल्नु छ भनेपछि यदि प्रफिट दिएको छ भने त्यसको फर्मुला के हुन्छ? Fixed cost plus profit divided by contribution margin per unit. यही हो फर्मुला, हो कि होइन? फर्मुला त यही हो। यस, फर्मुला यही हो कि होइन? डिजायर्ड सेल्स युनिटको फर्मुला भनेको fixed cost plus profit divided by contribution margin per unit. Yes, यही हो भनेपछि हामीलाई डिजायर्ड सेल्स युनिट दिएको छ, सेल्स युनिट डिजायर्ड दिएको छ। यो 10,000 अलरेडी दिइसकेको छ, होइन? यो अलरेडी दिइसकेको छ 10,000 युनिट्स। फिक्स कस्ट पनि हामीलाई थाहा छ 2,40,000, होइन? प्रफिट पनि हामीलाई थाहा छ 20,000। यस, यो सबै कुरा हामीलाई थाहा छ। अब कन्ट्रिब्युसन मार्जिन पर युनिट हामीलाई थाहा छैन, होइन? भन्नाले सेलिङ प्राइस पर युनिट हामीलाई सोधेको छ, होइन? So selling price per unit र भेरिएबल कस्ट हामीलाई दिएकै छ, होइन? भेरिएबल कस्ट हामीलाई क्वेसनमा 24 रुपियाँ दिएकै छ। सो माइनस 24, होइन, भेरिएबल कस्ट। यो कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको selling price per unit minus variable cost per unit हो। ओके, सो 10,000, 10,000 इक्वल्स टु 2,40,000 र 20,000 भनेको 2,60,000 divide by selling price per unit minus variable cost per unit भनेको 24 रुपिस छ। सो यो यता म यता गइहाल्छ, होइन? Selling price per unit minus variable cost भन्नाले 24 rupees equal to 2,60,000, यो यता गइहाल्छ र यो यता, होइन, डिभाइडेड बाई 10,000। यसरी गर्न सक्छौँ हामीले, होइन? यसै त गर्न सक्छौँ नि त। सो कति भइहाल्छ? Selling price per unit, selling price per unit minus 24 equal to 2,60,000 divide by 10,000 भनेको 26 भइहाल्छ, होइन? 26 भयो। So selling price per unit is equal to 26 र यो 24 उता प्लस भइहाल्छ, प्लस 24 भनेपछि सेलिङ प्राइस पर युनिट भनेको कति भयो? 26 र 24 भनेको 50 रुपिस, 50 रुपिस भइहाल्यो। Okay, so selling price per unit भनेको रुपिस 50 भयो। ओके, यो एउटा नयाँ क्वेसन थियो। यस, बुझ्नुभयो सबैले कसरी गरेको हो? यस, अब अर्को क्वेसन गरौँ, होइन? यो 2074 को हेरौँ। तिनवटा क्वेसन छ जम्मा यो च्याप्टरमा गर्नुपर्ने, बाँकी सब सिमिलर थियो, त्यही भएर मैले लिएन। यस, खासै नयाँ चाहिँ थिएन, होइन? ओके, यो 10 नम्बर हेरौँ 2074 को। यो गरिसकेको मिल्छ? ओके, हुन्छ। त्यसो यो होमवर्क गर्नुहोस्, होइन? Difference in cost divide by difference in sales नै गर्नुपर्छ सुरुमा प्रफिट भल्युम रेसियो निकाल्नको लागि, होइन? यो सकिन्छ होला। यस, दुईटा डिफ्रेन्ट इयरको दिएको छ। सो पिभी रेसियो निकाल्नको लागि difference in profit divide by difference in sales गर्छौँ। यस, यस 6 जस्तै छ। सो यो होमवर्क भइहाल्यो, होइन? बाँकी यो पनि सेम छ, यो पनि होमवर्क भइहाल्यो, सेम छ। यो पनि दुईटा डिफ्रेन्ट इयरको दिएको छ, होइन? र प्रफिट भल्युम रेसियो फिक्स कस्टहरू निकाल्न भनेको छ, यो पनि निकाल्न सकिन्छ, होइन? यस, यो एउटा लास्ट क्वेसन भयो, होइन? 19 नम्बर एउटा लास्ट क्वेसन 2069 मा आएको हो। यो एउटा लास्ट क्वेसन पढ्नुहोस्, त्यसपछि लास्ट क्वेसन गर्छौँ, यो च्याप्टर सकिहाल्छ। इजी नै छ यो च्याप्टर। फर्मुला हल्का बुझ्यो भने चाहिँ रट्न पनि पर्दैन। अहिलेसम्म कुनै पनि फर्मुला हामीले रट्यौँ, सबै बुझेर गरेको नि। कुनै पनि फर्मुला यो याद गर्नुहोस् भनेर भनेको हो तपाईँलाई? कुनै पनि भनेको छैन, होइन? सबै लजिकली हामीले गरेको। इन्कम स्टेटमेन्टमा जसरी जसरी आउँछ त्यही अनुसार हामीले फर्मुला डिराइभ गरेको। सो फर्मुला त्यस्तो रट्नै पर्छ भन्ने छैन। एकचोटि बुझ्यो भने फर्मुला बिर्सिँदैन, होइन? तर रट्यो भने बिर्सिन्छ, कन्फ्युजन पनि हुन्छ, तर बुझ्यो भने चाहिँ बिर्सिँदैन। ओके, 19 नम्बर हेरौँ, होइन? अब चाहिँ 2069मा आएको छ यो। Manufacturing company produces and sold product Alpha for Rs 720 per unit है। प्रड्युसेस एन्ड सोल्ड भनेको सेलिङ प्राइस पर युनिट भनेको 720 पर युनिट छ, होइन?
Sold product alpha for Rs 720 per unit, selling price छ यो। त्यसै fixed cost of manufacturing and selling product alpha are 74,880 भन्नाले लेख्दै गरौँ। Selling price per unit, selling price per unit भनेको कति छ? 720 रुपियाँ, Rs 720 per unit, होइन? त्यसै फिक्स कस्ट कति छ? 74,880। Fixed cost Rs 74,880, 880, okay. त्यसपछि and variable cost are Rs 350 per units र भेरिएबल कस्ट पर युनिट भनेको कति छ? Rupees 350 per unit variable cost, होइन? सो रिक्वायर्ड के थियो? यही तिनवटा कुरा दिएको छैन। रिक्वायर्ड के छ? ब्रेक इभन पोइन्ट चाहिँ, break even point, sorry, break even point युनिट्समा दिएको छ। If fixed cost increase by 11,232, यदि फिक्स कस्ट तपाईँको इन्क्रिज भयो भने ब्रेक इभन पोइन्ट कति हुन्छ भनेर सोधेको छ, होइन? सो फिक्स कस्ट यहाँ यति दिएकै छ, अब इन्क्रिज हुन्छ भनेर तपाईँलाई सोधेको छ। सो के हामीले निकाल्न सक्छौँ? यदि ब्रेक इभन पोइन्ट के अरे युनिट्समा फिक्स कस्ट इन्क्रिज भयो भने ब्रेक इभन पोइन्ट हामीले निकाल्न सक्छौँ कि सक्दैन? सक्छौँ, मजाले सक्छौँ, होइन? Yes, so break even point युनिट्समा, होइन, point units if fixed cost increased by कति छ? 11,000, Rs 11,232, होइन? कति हुन्छ त fixed cost, old fixed cost भनौँ न, होइन? Old fixed cost plus increase in fixed cost divide by युनिट्समा निकाल्नु छ break even point, so contribution margin per unit, होइन? So contribution margin per unit. Fixed cost कति छ पहिलाको? 74,880, 880। इन्क्रिमेन्ट कति भएको छ? 11,232, 11,232को इन्क्रिमेन्ट भएको छ, होइन? यस, र कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको selling price per unit minus variable cost per unit, होइन? सो टोटल कति हुन्छ? 74,880 plus 11,232 कति? 86,112 divided by selling price per unit भनेको 720 छ, माइनस भेरिएबल कस्ट भनेको 350 छ, 350। सो कति हुन्छ? 86,112 divided by 720, 720 minus 350, 370, 370। So कति आइहाल्छ? Yes, 86,112, 86,112 divide by 370, 332.73 आइरहेको छ, होइन? सो 32.73 आइरहेको छ। सो यस, 330 कति? 232.735 आइरहेको, 0.735 आइरहेको छ। सो 233 युनिट्स हामीले लेखिदिन्छौँ, होइन? युनिट्स अलिक बढी छ। सो युनिट्स त पोइन्टमा हुँदैन नि त, होइन? सो पोइन्टमा त हुँदैन। सो 233 युनिट्स भइहाल्यो। ओके, कुरा बुझ्नुभयो यो? यस, हजुरको मेबी 23, ओके, यस, ठिक छ। सो बी नम्बरमा के सोधेको छ? अब B number, break even point in value if the variable cost decrease by Rs 5 per unit. अब ब्रेक इभन पोइन्ट भ्यालुमा सोधेको छ है। Break even point, B number, break even point in value yeah rupees, value भनेको रुपिजमा, if variable cost decrease by कति छ? 5 रुपिज, 5 रुपिज भनेपछि न्यू भेरिएबल कस्ट कति भयो?
Cost per new variable cost per unit, new variable cost per unit भनेको कति भयो? 350 minus 5, 350 minus 5 is equal to 345 भइहाल्यो न्यू भेरिएबल कस्ट। र फिक्स कस्ट भनेको हाम्रो पुरानै हुन्छ। फिक्स कस्ट भनेको पुरानै, यो क्वेसनमा जति दिएको छ 74,880 हैन। सो रुपिज 74,880 है। So contribution margin per unit कति हुन्छ? Selling price per unit minus variable cost per unit. Selling price per unit कति छ? 720, 720 माइनस भेरिएबल कस्ट भनेको 345 is equal to कति भयो? 720 माइनस 345, 375, 375 भयो contribution margin. So break even point in rupees भनेको कति भयो त? Fix cost divide by contribution margin per unit हैन। फिक्स कस्ट भनेको कति छ? 74,880 डिभाइडेड बाई यो 880 हो, डिभाइडेड बाई कन्ट्रिब्युसन मार्जिन भनेको 375। सो कति आयो? 74,880 डिभाइड बाई 375, 19 1 के अरे 199.68 आइरहेको छ। सो 200 लगभग भयो हैन। 199.68 आएको छ। यस भनेपछि 200 युनिट्समा भइहाल्यो। ए रुपिजमा, ए सरी रुपिजमा छ। ए सरी, यो रुपिजमा निकाल्न छ भनेपछि कन्ट्रिब्युसन मार्जिन रेसियो न हुन्छ। सरी यहाँ रुपिजमा निकाल्न भनेको छ। सो कन्ट्रिब्युसन मार्जिन रेसियो भइहाल्छ। हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्यौँ हैन। यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो हुन्छ। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको contribution margin per unit divided by selling price per unit हैन। भनेपछि 375 divided by selling price per unit कति छ? 720। 720 भनेपछि कति भयो? 375 डिभाइड बाई 720 भनेपछि 0.5208, 0.5208 भनेपछि 5 to 1 लेख्दा हुन्छ हैन, यदि तिनटामा गऱ्यो भने। यस 0.5 to 1 लेख्दा भइहाल्छ यदि तिनटामा गऱ्यो भने, या 08 पनि लेख्दा हुन्छ तपाईँलाई चाहिँ हैन, 08 नै लेखौँ हैन। सो त्यसपछि हामीलाई रुपिजमा निकाल्नु छ भनेपछि चाहिँ अब break even point in rupees निकाल्नु छ। सो हामीले fix cost divide by contribution margin ratio गर्छौँ हैन। सो फिक्स कस्ट भनेको कति छ? 74,880, 74,880 डिभाइडेड बाई 0.5208 कति आइहाल्छ यो? 74,880 डिभाइड बाई 0.5208 भनेपछि 1,43,778 हैन। यस अमाउन्टमा त त्यही आउँछ हैन, 1,43,778 हैन, 1,43,778 हैन, 778.80 आइरहेको छ। सो त्यो इग्नोर गर्न सकिन्छ। ओके, यो बुझ्नुभयो सबैले हैन? यस, यो कसरी गरेको? न्यू भेरिएबल कस्ट हामीलाई 5 रुपियाँ घटाएर भनेको थियो, त्यही भएर 5 रुपियाँ घटाइदिएको। र फिक्स कस्ट भनेको पहिलाको जति छ हैन, 74,880 त्यही लिएको हो। र कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको यदि भेरिएबल कस्ट चेन्ज भयो भने त कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि चेन्ज हुन्छ। त्यही भएर new contribution margin per unit भनेको selling price per unit minus new variable cost per unit गरेको। सो 375 आइहाल्यो। हामीलाई break even point in rupees सोधेको छ, त्यही भएर कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिएको थियो। रुपिजमा निकाल्नु पर्यो भने त fix cost divide by contribution margin ratio चाहिन्छ। सो त्यही भएर कन्ट्रिब्युसन मार्जिन रेसियो हामीले निकालेको र त्यसपछि fix cost divide by contribution margin ratio गर्दाखेरि चाहिँ यहाँ तपाईँको चाहिँ एन्सरमा हल्का डिफ्रेन्ट आउन सक्छ यदि यो पोइन्ट यदि डिफ्रेन्ट लिएको छ भने। ओके, यदि तिनीहरूले कन्ट्रिब्युसन मार्जिन रेसियोको पोइन्ट डिफ्रेन्ट लिएको छ, पोइन्ट अनुसार हल्का फरक आउन सक्छ, 100-200 को फरक आउन सक्छ। ओके, सो त्यसरी छ।
तपाईँहरू सबैको पोइन्टमा, यो पोइन्टमा कसैले तिनवटा लिन्छ, कसैले चारवटा लिन्छ, कसैले अब दुईवटा लिन्छ। सो त्यो अनुसार फरक आउन सक्छ। ओके, सो बी नम्बर पनि भयो। सी नम्बरमा के भनेको छ? सेल्स भल्युम सोधेको छ in units required to earn after tax profit of 25,200 if tax rate is 25%। यो त मजाले निकाल्न सकिन्छ। सी नम्बरमा सेल्स भल्युम होइन, if desired profit कति छ अरे? 25,200 र ट्याक्स रेट भनेको 25%। 25,200 and tax rate भनेको 25%। ठिक छ। सो सेल्स, रिक्वायर्ड सेल्स भनौँ न, required sales is equal to fixed cost plus desired profit divide by 1 minus tax, 1 minus tax divided by contribution margin ratio हैन। सो फिक्स कस्ट कति छ? 74,880, 74,880 प्लस डिजायर्ड प्रफिट कति छ? 25,200 divide by 1 minus 0.25। Tax rate 25% छ, त्यही भएर कन्ट्रिब्युसन मार्जिन रेसियो कति आयो? कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको सबसे सुरुवाला लिने हो, ओके, किनकि यो क्वेसनमा छ। सो सबसे सुरुवालामा कन्ट्रिब्युसन मार्जिन रेसियो कति हुन्छ? भेरिएबलको कन्ट्रिब्युसन मार्जिन भनेको तपाईँको यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो सबसे सुरुवालामा कति हुन्छ? सुरुमा युनिटसँग क्यालकुलेट गर्दा पनि भइहाल्यो। यस सुरुमा यस पहिला युनिट डिजायर्ड सेल्स युनिट गरौँ, त्यसपछि इन्टु सेलिङ प्राइस गरिदिने। युनिटसँग निकाल्दा पनि भइहाल्छ, नत्र तपाईँले कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्दा पनि भइहाल्छ। So selling price per unit minus variable cost per unit हैन। सो यो contribution margin per unit गरौँ हैन। सो युनिट्समा निकाल्नको लागि सो कति भइहाल्छ यो? 25,200 divide by 0.75 plus 74880 भनेपछि 1,08,480, 1,08,480 है, divided by selling price per unit भनेको कति छ? यो 720 र 350, 720 माइनस 350 भनेपछि यो कति भयो? 720 माइनस 350 गर्यो भने 370, 1,08,480 माइनस डिभाइडेड बाई 370, 370 भनेको कति हुन्छ अब? 1,08,480 डिभाइड बाई 370 गर्यो भने 293,189, 293.189 आउँछ। सो 293, 93.189 हैन, 189 आइरहेको छ। सो 293 यो राउन्ड डाउन गरिदिने हैन, 0.18 छ भनेपछि और 293 युनिट्स लेख्दा पनि भइहाल्छ। हल्का कम युनिट्स हैन, हल्का कम गर्न पनि यस। त्यसपछि यसैलाई यो सेल्स इन रुपिज निकाल्नु पर्यो भने required sales unit into selling price per unit हैन। रिक्वायर्ड सेल्स हामीलाई थाहा छ 293 युनिट्स हामीले बेच्छौँ र यसको सेलिङ प्राइस कति छ? सेलिङ प्राइस भनेको 720 छ। सो इन्टु 720 गरिदिन्छौँ, रुपिज 720, रुपिज 720। ओके, सो यो रुपिजमा आइहाल्यो 293 इन्टु 720 है। सो 2,10,960, 2,10,960 यो रुपिज भइहाल्यो। ओके, यस 2,10,960। बुझ्नुभयो सबैजनाले? यस।
इजी नै छ। पहिला हामीले युनिट्समा निकालिदिएको, त्यसपछि त्यही सेलिङ प्राइसले मल्टिप्लाई गरेर रुपिजमा निकालिदिएको। तपाईँले यहीँ पनि यदि कन्ट्रिब्युसन मार्जिन रेसियो निकालेको भए सिधै डाइरेक्टली कन्ट्रिब्युसन मार्जिन रेसियोले पनि डिभाइड गर्न सकिन्थ्यो। ओके, त्यसपछि अर्को लास्ट क्वेसन के छ? The after tax income at the sales level of Rs 2,60,000। After tax income तपाईँको प्रफिट सोधेको छ। अब the after tax income at the sales level of Rs 2,60,000, sales कति हुनु पर्यो? 2,60,000को सेल्स हुनु पर्यो। सेल्स दिएको छ यहाँ। Okay, if tax rate is 25%। अब तपाईँलाई प्रफिट सोधेको छ होइन। ओके, आफ्टर ट्याक्स इन्कम सोधेको छ, सो डिजायर्ड प्रफिट सोधेको छ। सो इन्ट्रेस्टिङ छ यो। कति छ रिक्वायर्ड सेल्स भने 2,60,000 भनेको रिक्वायर्ड सेल्स र ट्याक्स रेट भनेको 25%, बाँकी सब कुरा सेम छ। कति नम्बर छ? D number. So D number, desired profit after tax, after tax यो सोधेको छ तपाईँलाई हैन। र डिजायर्ड सेल्स कति छ? रिक्वायर्ड सेल्स भनेको रिक्वायर्ड सेल्स कति दिएको थियो? 2,60,000। अब यहाँ सिधै सेल्सै दिएको छ, आरएस 2,60,000 दिएको छ हैन। र तपाईँको फिक्स कस्ट भनेको कति छ? फिक्स कस्ट भनेको सेमै छ। फिक्स कस्ट भनेको कति थियो? 74,880, 74,880। र ट्याक्स रेट भनेको 25% छ। ट्याक्स रेट 25% और 0.25 हैन। र त्यसपछि हामीले यहाँ सिधै कन्ट्रिब्युसन रिक्वायर्ड सेल्स रुपिसमा दिएको छ भनेपछि कन्ट्रिब्युसन मार्जिन रेसियो हामीले निकाल्नु पर्यो। कन्ट्रिब्युसन मार्जिन रेसियो निकालौँ यहाँ हैन। सेलिङ प्राइस पर युनिट कति छ? सेलिङ प्राइस पर युनिट भनेको 720 छ, आरएस 720। र कन्ट्रिब्युसन भेरिएबल कस्ट पनि लेखौँ। भेरिएबल कस्ट पर युनिट भनेको कति छ? भेरिएबल 350 रुपिस 350। So contribution margin per unit भनेको selling price per unit minus variable cost per unit equal to 720 minus 350 हैन। सो यो कति आइहाल्छ? 720 माइनस 350, 370। यो 370 आयो। अब कन्ट्रिब्युसन मार्जिन रेसियो निकालौँ हैन। यहाँ सिधै डाइरेक्टली म गरिदिन्छु कन्ट्रिब्युसन मार्जिन रेसियो नै गरेर, किनकि रुपिसमा निकाल्न छ भने त रेसियो चाहिन्छ, कन्ट्रिब्युसन मार्जिन रेसियो, त्यही भएर contribution margin per unit divided by selling price per unit है। सो कन्ट्रिब्युसन मार्जिन भनेको 370 छ, सेलिङ प्राइस भनेको 720 छ। सो यो कति भइहाल्यो? 370 डिभाइड बाई 720, यो 0.5138 भइहाल्यो। सो 0.519 गर्न सक्छौँ। 0.51388 छ, सो 0.51514 गर्न सक्छौँ, 514 हैन। यति हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो भइहाल्छ। ओके, सो त्यसपछि required sales is equal to fixed cost plus desired profit हैन, डिभाइडेड बाई 1 माइनस ट्याक्स गर्थ्यौँ हामीले, 1 माइनस ट्याक्स है, divided by contribution margin ratio, contribution margin ratio. So fix cost कति छ? हामीले सब लेखेकै छौँ, 74,880, 74,880, यो सरी 74,880। हामीलाई रिक्वायर्ड सेल्स पनि दिएको छ योपालि हैन। रिक्वायर्ड सेल्स 2,60,000 को हुन्छ भनेर सोधेको छ। सो 2,60,000 को रिक्वायर्ड सेल्स हुन्छ भन्ने सोधेको छ, ठिक छ। 74,880 भइहाल्यो fix cost plus desire profit त हामीलाई थाहा छैन, डिजायर प्रफिट त हामीलाई थाहा छैन, यही निकाल्नु छ। 1 माइनस ट्याक्स रेट भनेको 1 माइनस 0.25 ट्याक्स रेट छ र त्यसपछि कन्ट्रिब्युसन मार्जिन रेसियो 0.514 भइहाल्छ हैन। सो यसलाई तपाईँहरूले मल्टिप्लाई गरेर गर्न सक्नुहुन्छ हैन। कति हुन्छ भन्नुहोस् त? सोल्भ गर्नुहोस् यो।
सल्भ गरेर गर्नुहोस्, कति हुन्छ। हामीले यसलाई 2,60,000 2,60,000 इन्टु 0.514 गऱ्यो भने 1,33,640 भइहाल्छ, होइन? यसलाई सल्भ गर्न सक्नुहुन्छ, सल्भ गर्नुहोस् या टोटल सल्भ गरौँ, होइन? यो 5138 नै लिउँ है, 5138 नै लिउँ, चारवटा नै लिउँ, एउटामा तिनवटा एउटामा चारवटा किन गर्ने? सो 5138 नै लिउँ, 5138 है। सो यो कति भइहाल्छ हेर्नुहोस् त। अब 2,60,000 इन्टु 0.5138 गऱ्यो भने 1,33,588 भइहाल्छ, होइन? सो यो 2,60,000 इन्टु 0.5138, ए 5139 हुन्छ नि, 38 होइन, यहाँ 388 छ, सो त्यही भएर 39 भइहाल्छ यहाँ, होइन? चारवटामा लियो भने। सो 5139, 5139 है, is equal to 74,880 into 1 minus 0.25 plus desired profit, desired प्रफिटलाई DP लेखिदिए, divided by यो कमन भइहाल्छ 0.75, होइन? यस, यो कमन भइहाल्छ। त्यसपछि 2,60,000, 2,60,000 इन्टु 0.5139, 1,33,614, 1,33,614। यो हल्का क्यालकुलेसनमा झ्याउ छ, होइन? नत्र बाँकी सब क्वेसन भनेको इजी नै छ। 74,880 minus 74,880 into 0.25, 18,720, 18,720 plus desired profit divided by 0.75। So यो फेरि 0.75 यतै मल्टिप्लाई भइहाल्छ। 1,33,614 into 0.75 equals to 74,880 minus 18,720, होइन? 56,000, 56,160, 160 प्लस डिजायर प्रफिट, होइन? सो यो कति भइहाल्छ? 1,33,000, 1,33,614 इन्टु 0.75, 1,00,210, 100 210.5 इन्टु जिरो पोइन्ट के अरे, यस, minus 56,160 is equal to desired profit. So desired profit कति भइहाल्छ? माइनस 56,160 भनेपछि 44,050 रुपियाँ, होइन? 44,050 रुपियाँ, 0.5, होइन? यति हो डिजायर प्रफिट। ओके, पोइन्टले गर्दाखेरि यस 1-2 रुपियाँको डिफ्रेन्स आउन सक्छ पोइन्टले गर्दाखेरि तपाईँहरूको, होइन? तर यो भनेको यति हो है। अलि यसमा क्यालकुलेसनमा झ्याउ छ, बाँकी क्वेसन भनेको इजी छ, क्यालकुलेसन अलि झ्याउ छ। ओके, त्यति कुरा हो। सो यो च्याप्टर सक्यो है। कुरा बुझ्नुभयो? यो पनि यो एकचोटि गर्नु होला, आफैले प्र्याक्टिस पनि गर्नु होला। यो धेरै पुरानो क्वेसन छ, तर यसमा क्यालकुलेसन अलि झ्याउ छ, त्यही भएर इनकेस इक्जाममा यस्तो आयो भने तपाईँहरूले चाहिँ सोल्भ गर्न सक्नुहुन्छ। सो क्यालकुलेसन गरेरै तपाईँलाई देखाइदिएको, ओके, गरेरै तपाईँहरूलाई गाह्रो नहोस् भनेर। सो यो च्याप्टर हाम्रो सक्यो। ओके, भोलिदेखि चाहिँ न्यू च्याप्टर हुन्छ। ओके, इजी नै छ च्याप्टर, 10 मार्क्सको छ, टोटल स्कोरिङ च्याप्टर हो, 10 मार्क्सको आउँछ यहाँ च्याप्टरबाट है त, स्कोरिङ च्याप्टर छ टोटल है त। हस्, good day everybody, see you tomorrow. भोलिदेखि चाहिँ न्यू च्याप्टर आउँछ। ओके ओके, हस् हस्, गुड डे एभ्रीबडी।